हाई एभ्रिवान, मेरो पनि फेसबुक पेमेन्ट आयो है भनेर चाहिँ भन्दिनँ। आज चाहिँ म बनाउनु गइरहेको छु मनी बुके है, जसको लागि चाहिँ मसँग छ यहाँनिर 4000 रुपिस, जसको चाहिँ मैले दुईवटा बुके बनाउनु पर्ने हुनेछ। अनि 2-2 हजार चाहिँ मैले डिभाइड गर्दैछु। अनि मलाई यहाँनिर चाहिँ हेल्प गर्दैछ दिदीले है। अनि दिदी छ भने चाहिँ अभियसली नानी पनि हुन्छ है। अनि आज चाहिँ म बनाउनु गइरहेको छु मनी बुके, यो चाहिँ सरप्राइज गिफ्ट हो है। अनि कसको लागि के हो भनेर चाहिँ म तपाईँहरूलाई बादमा भन्ने छु। अनि मोस्टली बुके त फ्रेस फ्लावरको हुन्छ है, तर हामी चाहिँ यहाँनिर आर्टिफिसियल फ्लावर युज गर्दैछ। अनि जसको लागि चाहिँ चाहिन्छ हामीलाई स्टिक, सेलोटेप। अनि मैले चाहिँ दिदीले नोट बिग्रिँदैन भन्दै थियो, अनि मैले चाहिँ देखाउँदै थिएँ है। यो सेलोटेप लगायो भने चाहिँ नोट चाहिँ ड्यामेज हुँदैन रहेछ है, अलग्गै सजिलैसँगले निस्किँदो रहेछ है। अनि यहाँ चाहिँ मैले झन्डा टाइपको देखिरहेको थिएँ है। अनि यहाँनिर चाहिँ मैले सबै रेडी गरिसकेँ है। अनि अब चाहिँ पालो थियो बटरफ्लाई बनाउने है। अनि हामीले चाहिँ प्लास्टिक फ्लावर किन युज गरेको भन्दाखेरि चाहिँ 2-3 दिन अगाडि नै मैले यसको सपिङ गर्नु गएको थिएँ नि त। अनि 2-3 दिन अगाडि नै फ्रेस फ्लावर ल्यायो भने त बिग्रिन्छ, ओइलिन्छ है। त्यो भएर चाहिँ हामीले प्लास्टिक फ्लावर युज गर्दैछ। अनि फ्लावरमा यो मनी लगाउनु चाहिँ हेर्दाखेरि जति सजिलो देखिन्छ त्यति चाहिँ सजिलो हुँदैन रहेछ है। 12को पनि 13 बजी मलाई चाहिँ, एक त मेरो फर्स्ट टाइम थियो है। अनि फाइनल्ली 12 बज्दा चाहिँ मैले यति चाहिँ कम्प्लिट गरिसकेको थिएँ है। अनि दिदीले चाहिँ अर्को बुके बनाउनु हुँदै थियो, दुइटा थियो नि त, एक एकवटा बाँधेर गरौँ सजिलो हुन्छ भनेर है। अनि त्यति रेडी गरिसकेपछि अब रहेको थियो ऱ्याप गर्नु है। फाइनली हिजो रातिसम्म बसेर चाहिँ फन्डेन्ट वर्क र मेरो बुके चाहिँ रेडी भइसकेको छ। अनि बुके चाहिँ यस्तो भएको छ हेर्नु त। चाहिँ अहिले बुके रेडी भइसकेको छ हो। यो चाहिँ भयो एउटा, यो चाहिँ मैले बनाएको। अनि अर्को पनि छ दुई, कति क्युट। यो चाहिँ दिदीले बनाइदिनु भएको। यो दुईवटा बुके चाहिँ, यो दुईवटा बुके र केक चाहिँ आज मैले डेलिभर गर्नुपर्ने रहेछ। रेडी। तपाईँहरू पनि बुकेको अर्डर दिनु सक्नुहुनेछ, तर अलिकति एडभान्स गर्नु पऱ्यो है, किनभने अब सबै कुरो अभाइलेबल छैन नि त, हुँदैन। सो हेर्नु न, यो चाहिँ मैले बनाएको, अनि चाहिँ दिदीले। यो सरप्राइजसँग चाहिँ बर्थडे सरप्राइज केकको अर्डर पनि रहेको छ। सो कसको लागि हो भने चाहिँ म नेक्स्ट भिडियोमा अपलोड गर्नेछु अनि सरप्राइज रियाक्सन पनि क्याप्चर गर्नेछु। सो त्यसको लागि मेरो नेक्स्ट पार्ट नभुलिकन हेरिदिनुहोस् होला। बाई।